नमस्कार, स्वागत छ। अब राशिफल, पञ्चाङ्ग अनि अन्य धेरै जानकारीहरू लिएर उपस्थित भएका छौं। यो राशिफल मिति विक्रम सम्वत 2075 साल फागुन महिनाको 24 गते शुक्रबारको लागि पञ्चाङ्गबाट सुरुवात गर्दैछौं। फागुन महिनाको 24 गते शुक्रबारको दिनमा मार्च महिनाको 8 तारिक सन् 2019 परेको छ भने फाल्गुन शुक्ल द्वितीय तिथि परेको छ। नेपाल सम्वत 1139 चिल्लाथ्व द्वितीय परेको छ भने नक्षत्रमा उत्तराभाद्रपदा नक्षत्र परेको छ। करणमा बालव करण परेको छ। योगमा शुभ योग परेको छ भने चन्द्रमा मीन राशिमा। चन्द्रमा मीन राशिमा रहेका बेलामा यात्रामा निस्कँदा उत्तर वा पश्चिम दिशाबाट यात्रामा निस्कँदा राम्रो हुन्छ वा चन्द्रमाको सम्मुख वा दाहिना बनाएर यात्रामा निस्कँदा राम्रो हुन्छ भनेर ज्योतिष शास्त्रले बताएको छ। सँगसँगै सधैँ नै यही दिशामा जान असजिलो पनि हुन सक्छ। यस अर्थमा तपाई घरबाट निस्कने बेलामा यसको उपायको लागि तपाईले पूजित किसिमको बिरुवा, तुलसीको मोठ, बर पिपल वा अन्य कुनै पूजित किसिमको बिरुवाहरू छन् भने दाहिने परिक्रमा गरेर वा मन्दिरको दाहिने परिक्रमा गरेर जानुभयो भने परिक्रमामा सबै दिशाहरू पर्नेछन् र यो गुण प्राप्त हुनेछ तपाईका लागि। सँगसँगै अझ कामलाई बढी राम्रो बनाउन चाहनुहुन्छ भने चराचुरुङ्गीलाई चारो दिएर जानु, केटाकेटीलाई खानेकुरा खान दिएर जानु, खुसी बनाएर जानु, घरमा अग्रज व्यक्तित्वहरू हुनुहुन्छ भने उहाँसँग आशीर्वाद दिएर जानु तपाईका लागि अझ बढी राम्रो हुन्छ। यो हाम्रो तर्फबाट पनि तपाईलाई हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। अब हामी सुरुवात गर्दैछौँ राशिफल।
आजको राशिफल। मेष राशि।
मेष राशिका लागि पेटको खराबीले स्वास्थ्य कमजोर बन्नुका साथै काममा ढिलासुस्ती हुन सक्छ। खानपानमा विचार पुर्याउनुहोला।
वृष राशि।
वृष राशिका लागि भने तपाईको बुद्धिको सही प्रयोग भई चिताएका काममा सफलता पाइने योग छ। अन्नको पनि लाभ हुनेछ।
मिथुन राशि।
मिथुन राशिका लागि भने धनको लाभ अर्थात् रुपैयाँ पैसा कमाउने दिन छ। पुराना साथीसँगको भेटघाटले मन रमाउनेछ।
कर्कट राशि।
कर्कट राशिका लागि भने अनौठो तरिकाबाट रुपैयाँ पैसा कमाइने सम्भावना रहेको दिन छ। आज रमाइलो यात्राको पनि योग रहेको छ।
सिंह राशि।
सिंह राशिका लागि भने आज तपाईलाई सामान्य रोगले सताउला, सावधान रहनुहोला। साथै भौतिक सरसामानको पनि क्षति हुने दिन छ।
कन्या राशि।
कन्या राशिका लागि भने बन्दैन भनेको काम पनि तपाईको अथक प्रयासमा बन्ने दिन छ। आफन्तहरूको सहयोग पनि प्राप्त हुने दिन छ।
तुला राशि।
तुला राशिका लागि भने आम्दानीका प्रशस्तै बाटाहरू खोल्नेछन्। व्यापार व्यवसायमा राम्रै आम्दानी हुनेछ।
वृश्चिक राशि।
वृश्चिक राशिका लागि भने काम गर्न जागर आउनाले धनको लाभ हुनेछ। सन्तान पक्षबाट पनि सुखको अनुभूति हुनेछ।
धनु राशि।
धनु राशिका लागि भने विचार बढ्ने समयमा निर्णय नहुँदा काममा अवरोध आउने र मनमा चिन्ता बढ्ने योग छ। विचार गर्दै अगाडि बढ्नुहोला।
मकर राशि।
मकर राशिका लागि भने धन मान पाउने योग छ। नोकरी तथा राजनीतिमा आफ्नो वर्चस्व बढाउन सकिनेछ।
कुम्भ राशि।
कुम्भ राशिका लागि भने परिवारजनको साथले नयाँ आशा पलाउनेछ। दाम्पत्य जीवन सुखमा रमाउनेछ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने आकस्मिक निम्तोमा सहभागी हुने सम्भावना देखिन्छ। आहार विहारमा विशेष सतर्क रहनुहोला। यो रह्यो राशिफल। अब हामी सुरुवात गर्दैछौँ अन्य विशेष जानकारीहरू। विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 8:26 देखि 9:26 सम्म रहन्छ। यो समय चन्द्रहोराको हो अनि केही समय लाभ बेला र अमृत बेला पनि पर्छ। ज्योतिषशास्त्रमा चन्द्रहोरा, लाभ बेला, अमृत बेला शुभ कामका लागि सधैँ नै राम्रो मानिन्छन् र सँगसँगै राहु काल सावधान रहनुपर्ने समय बिहान 10:48 देखि 12:18 सम्म रहन्छ।
यो समय राहु कालमा विशेष काम, ठुलो काम, नयाँ काम अथवा जोखिम मोल्न काम वा पूजापाठ वा सामाजिक काम, यस्तो काम नगर्नु नै राम्रो हुन्छ। ज्योतिष शास्त्रले राहु कालमा गरेको काममा बाधा, व्यवधान, मुद्दा, मामिला, झैझमेला हुन सक्छ भनेर बताएको छ। यस अर्थमा कहिले पनि राहु कालमा ठूला काम, विशेष काम नगर्नुहोला। सँगसँगै यात्रामा निस्कँदै हुनुहुन्छ भने काँचो दुध, सेतो वस्तु, यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खाएर यात्रामा जानुभयो भने यात्रा सफल बन्नेछ। यात्राका क्रममा वा कामका सन्दर्भमा काहीँ कतै दुर्घटनाको सम्भावना छ भने त्यो दुर्घटनाको सम्भावनाबाट तपाईँ कसो कसो बच्न सक्नुहुन्छ वा तपाईँको दिमागले सही निर्णय गर्न पुगेर त्यो दुर्घटनाबाट जोगिन सक्नुहुन्छ, यसरी बताएको छ यसको फलमा। सँगसँगै गर्भवती महिलाले चिज खानुभयो भने सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्माउन सक्नुहुन्छ, यसरी बताइन्छ। यस अर्थमा यसलाई दोहद भनिन्छ। शूल दोष नाशक दोहद भनेर यसरी बताइन्छ। कुन दिशापट्टि यात्रा गर्नु हुँदैन आज, त्यतापट्टि जानु पर्यो नै भने पनि शूल दोष नाशक भनेर यसरी बताइन्छ। शूल भन्नाले त्यो दिशामा दुर्घटनाको सम्भावना छ भन्ने अर्थमा ज्योतिषशास्त्रले शूल भनेर बताएको हुन्छ। र सँगसँगै आज नै विशेष काममा जुट्दै हुनुहुन्छ भने तपाईँका लागि विशेष राम्रा काम, साई जुरेका कामहरूमा चाहिँ वाद विवादको काम, विलासिताको काम, नयाँ लुगा अनि गहना लगाउने, वाणिज्य व्यापार सुरु गर्ने, पशु कपडा किनबेच गर्ने, कृषि कार्य, खेल, कपडा, साथीको काम, गहना बनाउने, चित्र विचित्र आनन्ददायी कर्म, देवकर्म, घरको काम, जग्गा जमिनको काम, गीत सङ्गीतको जस्ता कामहरू राम्रो जुरेका छन्। यो कुराकानी रहेको छ। अब हामी विशेष जानकारी अन्तर्गतमा हामी शुक्रबारको दिनमा विशेषतः तपाईँ हाम्रो दिमागमा शुक्रजन्य तत्त्वहरू के कति छन् र कति काम गरिरहेका छन् भन्ने परीक्षण जागृति गर्नका लागि शुक्रबार विशेष हो। शुक्र शब्दसँग थोरै स, सु, शुक्र, शुक्रकीट, शुक्राणु हुन्छ नि, यी शब्दहरू किन यहाँ राखियो होला? शुक्रकीट शुक्राणुसँग किन सम्बन्ध राखियो होला? यो शब्दलाई किन यसरी बनाइयो होला? सँगसँगै सृजनशीलता, क्रिएटिभिटी, उर्वर क्षमता, पौरुषत्व यसरी बताइन्छ नि, यो कुराले केही अर्थ राख्दछ। नेक्स्ट जेनेरेसन, अर्को अर्को पुस्तासँग सम्बन्ध राख्ने कुरा यहाँनिर आउँछ। अथवा दिमागमा नयाँ नयाँ कुराहरू खेल्ने कि नखेल्ने, उत्पत्ति हुने कि नहुने, म यसो गर्नु पर्यो, यसो गर्नु पर्यो, आज यो महिना यसो गर्नु पर्यो, अर्को महिनामा त्यसको फल यस्तो हुन्छ, अनि अर्को महिनामा यस्तो हुन्छ। हामी एउटा योजनामा चल्छौँ नि, योजनाबद्ध तरिकाले। त्यस किसिमका योजनाहरू दिमागमा आउँछन् कि आउँदैनन्? दिनभरि काम गऱ्यो, बेलुका अलिअलि आउँछ, खायो, बस्यो, सुतो, भोलि फेरि काम गऱ्यो, पर्सि फेरि काम गऱ्यो, त्यही सोच्ने कि अलिकति सृजनशील भएर सोच्ने? नेक्स्ट वर्ष, अर्को वर्ष, अर्को वर्ष, 5 वर्ष पछाडि यस्तो यस्तो हुन्छ होला। सामान्यतया एउटा खाका त आउँछ नि दिमागमा, यति प्रगति हुन्छ होला, म यति गर्छु होला, यति पढिसक्छु होला, यति एउटा हासिल गर्छु होला। त्यो क्यालकुलेसन तपाईँको सही छ कि छैन? अब विगतको कुरालाई फेरि ल्याउँ, यहीँनिर शुक्रसँग सम्बन्ध राख्दैछौँ। तपाईँको अनुमान ठिक छ कि छैन? विगतकामा पढ्न कहिले सुरु गर्नुभयो, पढाइ कहिले कहाँ पुग्दैछ, अहिलेको स्थितिमा तपाईँले सोचिरहेको कुराहरू तत्त ढङ्गमा भइरहेका छन् कि छैनन्, योजना उद्देश्यहरू बन्दैछन् कि छैनन्, विगतमा फेल हुँदैछ भने आगामी दिनमा पनि फेल हुन सक्ने सम्भावना रहन्छ। यस अर्थमा यस किसिमका योजनाहरू बनाइँदै बनाइँदैन भने झन् ठुलो रोग, बनाएको छ तर फेल हुँदैछ भने सामान्य सामान्य रोग होइन। तर योजना मात्रै बनाएको बनाइ गरिन्छ, आज एउटा योजना बन्छ, भोलि अर्को योजना बन्छ, अनि पर्सि अर्कै योजना बन्छ, अर्को दिन अर्कै योजना बन्छ, त्यो झन् ठुलो रोग। योजना बन्दै नबन्नु पनि रोग, बनेको योजना फेल हुनु पनि रोग, अनि योजनै मात्रै बनाएको छ बनाएको छ त्यो पनि रोग। शुक्रको बलवत्ताका आधारमा हामी यो कुराकानी जोडिरहेका छौँ कि शुक्र कति बलवान छ वा कति कमजोर छ वा मध्यम छ भन्ने कुरासँग धेरै बलवान भयो भने too much everything is bad भन्छ नि, धेरै बलवान भयो भने आगको आइ गर्छ, दिमागमा नयाँ नयाँ कन्सेप्टहरू आउँछन्, ती कन्सेप्टहरू प्रयोग गर्न पाएको छैन, अर्को आउँछ, अर्को आउँछ, अर्को आउँछ, प्रयोगै गर्न भ्याइँदैन, त्यो पनि दोष हो। संसारमा धेरै काम छन्, धेरै प्रगति गर्न पनि होला, तर भ्याउनु पर्यो नि गर्नलाई। त्यस अर्थमा यी सबै कुरालाई एउटा हिँड्न पनि जान्दैन, घस्रेको घस्रै गर्छ, अर्को चाहिँ उडे उडै गर्छ। कमसेकम कुद्न सिक्नु पहिला, हिँड्न सिक्नु भने कुद्न सिक्नु भने पो उड्नलाई हुन्छ। कुरामा मात्रै उडेर त हुँदैन। त्यस अर्थमा यो शुक्रको बलवत्ताको, सृजनशीलताको बलवत्ताको, क्रिएटिभिटीको बलवत्ताको अनि शुक्र र शुक्राणु शुक्रकीट अघि हामीले जोड्यौँ, यो पनि उर्वर शक्तिसँग सम्बन्ध राख्ने विषय भएका कारणले गर्दा आज हामीले यो जोड्दैछौँ। यसको व्यवस्थापन। अब अन्य कुराहरू सामान्य रहन्छन्। सन्तान उत्पादन अन्तर्गतमा शुक्रको बलवत्ताले तपाईँको सन्तानमा तन्दुरुस्त वा मन्दुरुस्त सन्तान जन्मन्छ वा जन्मदैन भन्ने कुरा राख्दछ ज्योतिषशास्त्रमा। चिनाममा प्लेसमेन्टका आधारमा कुन स्थानमा गएर बसेको छ शुक्र, कतिको अङ्कमा बसेको छ शुक्र, अस्त छ कि उदय छ शुक्र, होइन, दिग्बली छ कि छैन, मध्यबली छ कि छैन, हुन्छ नि, षड बलमा कस्तो कस्तो बल छ, त्यो ज्योतिषशास्त्रको विषय। तर तपाईँ हामी आफूले विचार गर्न सक्छौँ कि उर्वर क्षमता छ वा छैन। यो केटाको पनि हुनसक्छ, केटीको पनि हुनसक्छ। यसमा हामीले शुक्र, शुक्राणु, शुक्रकीट भन्ने बित्तिकै यतापट्टि पुरुषमा मात्रै निहित राखेका छैनौँ, किनभने सृजनशीलता, उर्वर क्षमतामा पनि यो अर्थ राख्दछ। यस अर्थमा केटाकेटी दुवैजनाका लागि। अब हामी त्यो रिजेनेरेसन, नेक्स्ट जेनेरेसनको बारेमा अर्को अर्को खण्डमा हामी जोड्छौँ, तर यहाँनिर कुराकानी जोड्दैछौँ कि हाम्रो मस्तिष्क सृजनशील छैन भने खोइ पढ्न त पढियो, मास्टर डिग्री पनि हासिल गरियो, खोइ के गर्ने के गर्ने, कामै छैन, थाहै छैन, क्रिएटिभिटी भएन, सृजनशीलता भएन, म यसो गर्छु उसो गर्छु भन्ने योजना भएन, बनेन, पहिला बनेन, अहिले पनि बनेन, खोइ जागिर पाइन्छ कि पाइँदैन, पाइएन भने के गर्ने होला, हुन्छ नि। अथवा म यो भएन भने यो गर्छु, यो भएन भने यो गर्छु, आउनु पर्यो नि दिमागमा, अथवा गर्दै गर्नु पर्यो, सुरु गर्दै गर्नु पर्यो, अनि पो शुक्रको बलवत्ताको कुराकानी हुन्छ। अब यस किसिमका कमजोरीहरू आज हामीले जति पनि विषय त्यहाँ उठान गऱ्यौँ, ती विषयहरूमा काहीँ कतै कमजोरी भेट्नुभएको छ आफूमा, आफ्नो मस्तिष्कमा, आफ्नो ऊर्जामा भने शुक्रबारको दिनमा तपाईँले अधिक मात्रामा सेतो फुल रोप्ने, हुर्काउने, बढाउने, शुक्रको मन्त्र पढ्ने, ओम सुम शुक्राय नमः, ओम सुम शुक्राय नमः, ओम सुम शुक्राय नमः, यो मन्त्रको उच्चारण गर्ने, दिमागमा यसले धेरै प्रभाव जमाओस्, काम गरोस् भन्नका लागि इन्द्रायणी देवी हुन्छ। यतापट्टि आध्यात्मिक हिसाबले हेर्ने हो भने इन्द्रायणी देवीको दर्शन गर्ने, भुवनेश्वरी माताको दर्शन गर्ने, यसरी बताइन्छ। जागृत गर्नका लागि, सृजनशील बन्नका लागि हामीले विषयको केही केही विषय उठान गर्छौँ र अर्को अर्को हप्तामा फेरि यसलाई धारावाहिक रूपमा लाने सन्दर्भ जोडिरहेका छौँ। तपाईँ महसुस गर्दै हुनुहुन्छ राशिफल सँगसँगै हामीले हरेक दिन यस्ता किसिमका कुराहरू पनि जोड्दै आएका छौँ र सँगसँगै एउटा सूचना प्रवाह गरिरहेका छौँ। अब हाम्रो यो 27 गतेदेखि पूर्वको यात्रा सुरु हुनेछ। 27 गते हामी सिन्धुपाल्चोक जिल्लामा जहाँ शिव महापुराण हुँदैछ त्यहाँ अतिथि वक्ताको रूपमा जाने जमर्को गरेका छौँ। हामीलाई त्यहाँबाट निम्तो आएको छ। यो चाहिँ सिन्धुपाल्चोक जिल्लाको चौतारा साँगा चोकगढी नगरपालिका वार्ड नम्बर 10 सुकुटे बजारमा अवस्थित उमामहेश्वर मन्दिर परिसरमा पुराण भइरहेको छ। त्यसमा अतिथि वक्ताको रूपमा निमन्त्रणा आएको छ। यस अर्थमा हामी त्यहाँ जाँदैछौँ, त्यहाँ भेटघाट गर्न सक्नुहुन्छ, त्यो पुण्य आर्जन गर्न सक्नुहुन्छ। 27 गतेको दिउँसोको मध्याह्नको समय अतिथि वक्ताको रूपमा रहनेछौँ र बेलुकाको सायंकालीन प्रवचनमा पनि सामेल हुनेछौँ। यो रहेको छ भने अनि 29 गतेदेखि पूर्वाञ्चलको यात्रा हाम्रो सुरु हुनेछ। पूर्वाञ्चलको यात्रामा सुनसरी, मोरङ, झापा, इलाम, पाँचथर यी जिल्लाहरूमा हामी रहनेछौँ। तपाईँ तपाईँका आफन्त इष्टमित्र त्यहाँ त्यो भेगमा हुनुहुन्छ, हामीसँग भेटघाट गराउन चाहनुहुन्छ भने हामीलाई टेलिफोन गराउन सक्नुहुन्छ। 9841405073 हाम्रो मोबाइल नम्बर यही नै हो, 9841405073। टेलिफोनमा होस्, भाइबरमा होस्, प्रत्यक्ष भेटेर होस्, कुराकानी गर्न वा भेटघाट गर्न सक्नुहुनेछ। यति भन्दै आजलाई बिदा माग्ने बेला भएको छ। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्।